आज कहाँ लग्सिन्छ?
आज तिमीलाई मैले लाने भनेको हाम्रो गोविन्द दास भट्ट, गोविन्द दास मन्दिर अगाडि चाहिँ समाधि स्थान छ क्या। सातजना गोस्वामी, स्पेसल सातजना गोस्वामी जसले वृन्दावन पत्ता लगाउनु भएको थियो, उहाँको स्थानमा चाहिँ हामी लान्छु। यो चाहिँ तिम्रो कहाँ, हाम्रो रङ्गनाथ मन्दिरबाट अलिकति भित्रपट्टि साइडमा गोस्वामी, गोविन्द गोस्वामीजीको मन्दिर अगाडि छ। हामी चाहिँ त्यहाँ जान्छौँ, जहाँ चाहिँ चैतन्य महाप्रभुले चाहिँ मिटिङ गर्नुहुन्थ्यो। आफ्नो वृन्दावन पहिचान गर्ने क्रममा चाहिँ महाप्रभुजी चाहिँ पागल जस्तै हुनुभएको थियो क्या श्रीकृष्ण प्रभु खोजीमा। त श्रीकृष्ण कहाँ हुनुहुन्थ्यो त, कहाँ जन्मिनु भएको? यो चाहिँ वृन्दावनको खोज खास श्रेय कसलाई जान्छ त भन्दा चैतन्य महाप्रभुजीलाई जान्छ। चैतन्य महाप्रभुजी कुन चाहिँ स्थानमा बसेर मिटिङ गर्नुहुन्थ्यो? सातजना चैतन्य महाप्रभुसहित सातजना गोस्वामीको समाधि त्यहाँ धेरै गोस्वामीजीको हुन्छ, तर विशेष तिम्रो चाहिँ चैतन्य महाप्रभुजी कहाँ बस, कुन चाहिँ रुख, त्यो रुख पनि छ जहाँ चाहिँ उहाँ त्यो स्पर्श गर्न पाउँछौँ। चैतन्य महाप्रभुजीहरू सातजना गोस्वामी बसेको चाहिँ त्यो रुख हेर्न पाउँछौँ।
जान्छ।
त्यो समाधि स्थल बिचमा चाहिँ तिम्रो वटवृक्ष छ, जो चाहिँ 5500 वर्ष पुरानो। त्यो वटवृक्ष हेर्न पाउँछौँ। अनि अर्को कुरा के हेर्न पाउँछौँ, भगवान् श्रीकृष्ण र राधाको जब बिछोड भएको थियो, छुटन भएको थियो, त भगवान् श्रीकृष्ण मेरो लागि चाहिँ यही वटवृक्ष हो भनेर उहाँले चाहिँ अँगाल्नु भएको वृक्ष तिमी पनि अँगाल्छौ, म पनि अँगाल्छु। अनि राम र के अरे कृष्ण र दाउदले चाहिँ रोप्नु भएको वृक्ष, त्यो वृक्ष पनि तिमीले आज हेर्न पाउँछौ, छुन पाउँछौ, स्पर्श गर्न पाउँछौ। रियल वृन्दावन चाहिँ वहीँ हो। मैले अस्ति भनेको थिएँ, तटिया स्थान जहाँ चाहिँ चैतन्य महाप्रभुजीहरू चाहिँ स्वयं त्यहाँ बसेर चाहिँ ध्यान गर्ने ठाउँ र मिटिङ गर्ने ठाउँ चाहिँ चैतन्य महाप्रभुजीहरूको त्यो र पछि म
कृपा की नजर कर दो, मेरा हाथ पकड़ करके आसान सफर कर दो। न कोई चिंता ना फिक्र मुझको, जो तू साथ है मेरे, न कोई चिंता ना फिक्र मुझ।